संख्या योगहरू मध्येको अन्तिम योग हो गोल योग। जन्म कुण्डलीको एउटै भावमा सातवटा ग्रह राहु र केतुभन्दा बाहेकको सातवटा ग्रह बसेको छ भने त्यो स्थितिमा चाहिँ गोल योग बन्दछ। यदि गोल योग चाहिँ शुभ भावमा, केन्द्र र त्रिकोणको शुभ भावमा बनेको छ भने यसले एकदमै राम्रो फल दिन्छ र यस्तो जातकले चाहिँ धेरै प्रगति गर्ने सम्भावना हुन्छ। तर गोल योग अशुभ भावमा बनेको छ भने यसको राम्रो फल चाहिँ त्यति प्राप्त हुन पाउँदैन। र गोल योग बनेको कुण्डलीमा चाहिँ हामीले स्वगृह ग्रहको फल, उच्च ग्रहको फल र नीच ग्रहको फलहरू पनि हेर्नुपर्ने हुन्छ। यसरी जन्म कुण्डलीमा चाहिँ सातवटा ग्रहहरू एउटै भावमा बसेको मानिसहरू लोभ लालच नगर्ने, हैन, अरूको ईर्ष्या डाह नगर्ने, धर्म कर्ममा मन लगाउने, मेहनती र इमान्दार हुने, अरूलाई मद्दत गर्ने र परोपकारी भावनाको हुने, उनीहरू चाहिँ धेरै सम्पत्ति भए पनि साधारण जीवनशैली मात्र अपनाउन मन पराउने टाइपका हुन्छन्। र यसरी गोल योग भएको मानिसहरू चाहिँ सबैसँग नम्र र मिठो बोल्ने प्रवृत्तिका हुन्छन्। गोल योग चाहिँ जन्म कुण्डलीको कुन भावमा बनेको छ त्यो भावबाट पनि राम्रो फल प्राप्त हुन्छ र हामीले गोल योग हेर्दा चाहिँ अस्त ग्रहहरू पनि हेरिनु पर्दछ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियो लाइक गरिदिनु होला। अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ।